मेरै नेता हाम्रै नेतालाई पनि हराऊ। अब यो गनगन गर्ने दिन गयो। हाम्रो पुस्ताले पनि अब प्रायश्चित गर्नुपर्छ। काङ्ग्रेस यतिखेर एक्लै चुनावमा लड्नु पर्थ्यो। 7 वर्ष सभापति हुने अनि पार्टीलाई एक्लै चुनावमा पनि लिएर जान नसक्ने यो कस्तो लिडरसिप होला भन्ने मलाई लागिरहेको छ। अब नेपाली काङ्ग्रेसले के गरिरहेको छ भने आफ्नो खुट्टामा आफै बन्चरो हानेछ। यी सबैले आफ्नो अस्तित्व रक्षा गर्दैछ। नेपाली काङ्ग्रेस र प्रचण्डको पार्टी वैचारिक रूपमा कहीँ मिल्दै मिल्दैन। यो पार्टी चाहिँ शेरबहादुरजीको लागि ठुलो भयो। आदि यो पार्टीको भाग चाहिँ माओवादीलाई दिँदै हुनुहुन्छ। उहाँको दिमाग पनि थाकेको छ, अर्को उहाँको काँध पनि झुकेको छ। जानेर नजानेर प्रचण्डको गोटी भइरहेका छन्। कसैले कसैलाई पनि चाहिँ नोटिसमा नलिएर यो देश चल्नेवाला छैन। अब देश बनेन भनेर भन्ने गनगन गर्ने ठाउँ चाहिँ नागरिकको तहबाट पनि सिद्धिन्छ।
यो काङ्ग्रेसभित्रको आन्तरिक स्थितिलाई तपाईँले कसरी हेर्नु भएको छ र यो काङ्ग्रेस यो अवस्थामा काङ्ग्रेस निर्वाचनको मोर्चामा जाँदा उसको अभिगत के होला, यसलाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, यो के हो भने पोलिटिकल पार्टीभित्र, एउटै पार्टीभित्र पनि अरू पार्टीहरूभित्र पनि विभिन्न किसिमको पावर सेयरिङ हुन्छ, होइन, हुन्छ, त्यो स्वाभाविकै हो। नेपाली काङ्ग्रेसले आफ्नो 14औं महाधिवेशन गर्यो, त्यसले एउटा भर्डिक्ट दियो, सबैले शेरबहादुर देउवालाई सभापति माने। तर उहाँ 100% सभापति होइन। शेरबहादुरजीले पार्टी सञ्चालन गर्ने विधि तौर तरिकामा म चाहिँ सबैको सर्वसम्मत सभापति भएर अगाडि बढ्नको लागि उहाँले पहिलो पटक लिनुपर्ने स्टेप भनेको त्यो 40% भोट ल्याउने जो चाहिँ महाधिवेशन प्रतिनिधि छ त्योसँग बसेर पार्टी अगाडिका दिनहरूमा कसरी सञ्चालन गर्ने भनेर उहाँसँगको सहमति, सहकार्य र एकताबाट उहाँ 100% हुनुहुन्थ्यो होला। अब उहाँले त्यो बाटो हिँड्न रुचाउनु भएन। उहाँले त्यो महाधिवेशनमा भाग नलिएका, महाधिवेशनमा छेउ किनारामा बसेकाहरूलाई नै आफ्नो चाहिँ शक्ति ठान्नुभयो, होइन। किनभने शेरबहादुरजीको 60% भोट भनेको त्यहाँ चाहिँ रामचन्द्र पौडेलको भोट छ, शशाङ्क कोइरालाको भोट छ, कृष्ण सिटोलाको भोट छ, विमलेन्द्र निधिको भोट होला, अनि प्रकाशमान सिंहको, सबैको जोडेर 60% हो, उहाँको एक्लैको भोट होइन त्यो। अब त्यसले गर्दा के देखिन्छ भने अब उहाँले अब पार्टी सञ्चालन गर्ने तौर तरिकालाई चाहिँ जुन ढङ्गले लिएर जानु पर्थ्यो त्यो नगर्दाखेरि पार्टीभित्र आन्तरिक चाहिँ प्रतिपक्ष पार्टीभित्रै निस्क्यो। त्यो आन्तरिक प्रतिपक्ष भनेको चाहिँ शेखर समूह नै हो। त्यो शेखर समूहलाई चाहिँ नेग्लेक्ट गरेर पनि जान सकिन्थ्यो होला, जो गरिरहनु भएको थियो। तर त्यो समूह सानो छैन। त्यो समूह काठमाडौँमा मात्रै बसेर चाहिँ शेरबहादुरजीको या शेखर कोइरालाको वरिपरि घुम्ने समूह होइन, त्यो देशभरि फिजिएको थियो। त देशभरि चाहिँ फिजिएको त्यो समूहलाई पार्टीभित्र यस्तो हुन्छ, त्यो पार्टीभित्र गुट हुन्छ, पार्टीभित्र विचारहरू पनि फरक फरक हुन्छन्, त्यो सबैलाई मिलाउने कला नै चाहिँ नेतृत्व हो। शेरबहादुरजीले त्यो कला चाहिँ देखाउन सक्नु भएन यताको यो एक वर्षदेखि भनौँ, र त्यसले पार्टीभित्र चाहिँ धेरै ठुलो तनाव सिर्जना गर्यो। पार्टीभित्र एक थरीलाई के लाग्यो भन्दाखेरि चाहिँ शेरबहादुरजीको यो नेतृत्वमा लामो समयदेखि जो दुःख पाएका या चाहिँ कङ्ग्रेसमा लागेर निष्ठाको राजनीति गरेका छन् तिनीहरूलाई चाहिँ पाखा लाउनको लागि शेरबहादुरजीको दुरुपयोग भइरहेको छ भन्ने कुरा चाहिँ लाग्यो। शेरबहादुरजीले त्यो आफ्नो चाहिँ दुरुपयोग भइरहेको कुरालाई आफैले बुझ्न सक्ने चाहिँ क्षमता देखाउन सक्नु भएन। त्यसले गर्दा सङ्गठित रूपमै चाहिँ शेखर कोइराला समूहले सङ्गठित रूपमै आवाज उठाउने प्रयत्नहरू अहिले यताका दिनमा गरेको देखिन्छ र त्यो आवाजको सुनवाई केही हदसम्म हिजो भएको मलाई लाग्यो। हिजो के भने शेरबहादुरजीको र जसरी मिडियामा आएको छ शेरबहादुरजीको र शेखर कोइरालाको भेटघाट भयो। यस्तै भेटघाटहरू योभन्दा पहिले पनि दुई चारपल्ट भएको भए सम्भवतः काङ्ग्रेस यतिखेर एक ढिक्का भएर होइन सम्पूर्ण रूपमा 100% चाहिँ चुनावमा घुमिन सक्थ्यो। त यहाँ कसैले कसैलाई पनि चाहिँ बहिष्कार गरेर या कसैले कसैलाई पनि चाहिँ नोटिसमा नलिएर यो देश चल्नेवाला छैन। त्यसै कारणले गिरिजाप्रसाद कोइरालाले पार्टी एकता होइन सबैको मेलमिलाप भनेर उहाँले चाहिँ यो एउटा नारा बनाउनु भएको थियो। अहिले मुलुकमा कसैलाई चाहिँ छेउ किनारामा पारेर पार्टीभित्र पनि र अरू पार्टीसँग पनि, जस्तो अहिले भनौँ माओवादीलाई पनि चाहिँ हामी पुस्दै पुस्दैनौँ भनेर गयो भने त्यो पनि पार लाग्दैन। त्यस्तै अहिले जस्तो चाहिँ कङ्ग्रेस, माओवादी र पाँच पार्टी अरू पनि मिलेर एमालेलाई हामी कमजोर पार्छौँ र यसलाई सिद्ध्याउँछौँ भनेर जुन सोच आएको छ होइन एमालेको प्रति, त्यो पनि सम्भव छैन। एमाले पनि एउटा राजनीतिक शक्ति नै हो यहाँको। त्यस्तै शेखर कोइराला पनि पार्टीभित्रकै एउटा ठुलो शक्ति हो राजनीतिक। शेखर कोइराला, गगन थापाहरूको जो समूह छ, अब त्यसलाई आखिरमा बाध्य त्यसलाई सौहार्दपूर्ण रूपमा स्वीकार्ने कि बाध्य पार्ने।
सौहार्दपूर्ण रूपमा स्वीकार्नको लागि चाहिँ विभिन्न कारणले गर्दाखेरि शेरबहादुरले चाहिँ सकेन, नसकेको हो या उहाँलाई त्यो गर्न दिइएन होइन। अब त जितेपछि त लिएर जाइन्छ, हिजो गिरिजाप्रसादले त सक्नु भएन त्यसरी लिएर जान्ला भने होइन। यही शेरबहादुरजी हो, उहाँले चाहिँ सधैँभरि चाहिँ सबै निर्णयहरूमा चाहिँ गिरिजाप्रसादको चाहिँ दुःख दिइरहनु हुन्थ्यो उहाँले।
दुःख दिनुहुन्थ्यो, पार्टी पनि फुटाउनु भयो, अनेकौँ गर्नुभयो।
हुँदा हुँदा पार्टी नै फुटाएर जानुभयो। अब आज शेखर कोइरालालाई आफूले लिएको बाटो हिँड्नु उहाँले बाध्य पार्न चाहिँ खोज्दै हुनुहुन्छ। मलाई के लाग्छ भने शेखर कोइराला चाहिँ शेरबहादुरभन्दा त्यो मामलामा म्याच्योर्ड छन्। उनले यो पार्टीको विभाजन, यो पार्टीभित्र हुने विग्रहले नेपालको लोकतान्त्रिक आन्दोलनलाई चाहिँ खराब गर्छ भन्ने कुरा शेखर र गगनले बुझेका छन्। उनीहरू के चाहन्छन् भन्दाखेरि चाहिँ होइन, यो चुनावको मुखमा मेरो उहाँहरूसँग कुरा हुँदा मैले जति म उहाँहरूलाई बुझ्दछु, चुनावको मुखमा काङ्ग्रेसलाई एकताबद्ध गराएर सकिन्छ भने एक्लै चुनावमा जाने, जुन यो दुइटैको लाइन छ, काङ्ग्रेसमा सभापतिमा उठ्ने शेखर कोइराला र महामन्त्रीमा जित्ने गगन थापाको, सकिँदैन भने त्यस्तो बाध्यात्मक स्थिति चाहिँ शेरबहादुरजीले बुझ्नुभएको छ भने केही ठाउँमा एलायन्स गरेर जाने होइन। त आखिरमा राजनीति भनेको त के हो भने शक्तिको चाहिँ बाँडफाँड पनि हो। शेरबहादुरजी शक्तिको बाँडफाँड गर्न तयार हुनुहुन्छ भने मलाई लाग्छ शेखर कोइरालाले अब अहिलेको अगाडिको दिनमा चाहिँ नेपाली काङ्ग्रेसलाई सहजै हुन्छ होला।
यो काङ्ग्रेसको कुरा भयो, यसलाई गठबन्धन भनिएको छ, अझ महागठबन्धन पनि भन्ने गर्छन् बाहिर। यो गठबन्धन या महागठबन्धन जे भने पनि यो समग्रमा एमाले विरुद्ध केन्द्रित भएको हो। यो गठबन्धन साँच्चै एमाले भने जस्तो यो एमाले विरुद्ध केन्द्रित हो।
होइन, यो म यो कुरा भनिरहेको छैन, यो कुरा शेरबहादुरजी भन्नुहुन्छ।
यो
हामी गठबन्धन गरेनौँ भने एमाले डुबाउँछ, हामीलाई हराउँछ, अहिले पनि त्यो एकदम बलियो छ भनेर शेरबहादुरजीको पार्टी सभापति नेपाली काङ्ग्रेसको 7 वर्षदेखि हुनुहुन्छ उहाँ, पाँचौँ पटक प्राइम मिनिस्टर हुनुभएछ। उहाँ यो भनिरहनु भएको छैन कि चाहिँ म यो पार्टीलाई एक्लै जिताउन सक्छु होइन, म 5 पल्ट प्रधानमन्त्री भएको, 7 वर्षदेखि सभापति छु, भर्खर फ्रेस म्यान्डेट लिएर आएको छु, म काङ्ग्रेस पार्टीलाई एक्लै भए पनि लार्जेस्ट पार्टी बनाउँछु भनेर उहाँले त्यो आँटले भनिरहनु भएको छैन। उहाँले के भनिरहनु भएको छ भने उहाँको न्यारेटिभ चाहिँ पोलिटिकल न्यारेटिभ, एमाले शक्तिशाली छ, हामी चाहिँ एमालेसँग मिलेनौँ भने म पनि हार्छु भनिरहनु भएको छ उहाँले। उहाँले त्यो न्यारेटिभ दिनु, म पनि हार्छु, म पनि झन्डै हारेको भन्नुभएको छ।
माओवादीसँग मिलेन भने
शेखर कोइरालालाई पनि त्यो भन्नुभएको छ, उहाँले दिनेश कोइरालालाई पनि भन्नुभएको छ। सेन्ट्रल कमिटीको मिटिङमा उहाँले यो कुरा भन्नुभएको छ। अब मसँग भन्दा धेरै सूचना उहाँसँग हुन्छ होला। मेरो आफ्नो दृष्टिकोण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस यतिखेर एक्लै चुनावमा लड्नु पर्थ्यो र शेरबहादुरजीलाई चाहिँ 14 महाधिवेशनले दिएको म्यान्डेटको दुरुपयोग भइरहेको छ। 7 वर्ष सभापति हुने अनि पार्टीलाई एक्लै चुनावमा पनि लिएर जान नसक्ने यो कस्तो लिडरसिप होला भन्ने मलाई लागिरहेको छ। प्रचण्डसँग वैचारिक रूपमा चाहिँ प्रचण्डको पार्टीसँग नेपाली काङ्ग्रेसको केही पनि मिल्दैन, कहीँ एक ठाउँमा बस्ने ठाउँ छैन, ऊ एक्सट्रिम लेफ्टमै छ। अहिले पनि प्रचण्डजीले पाउनुभयो भने नेपालमा एकदलीय तानाशाह लाद्नलाई उहाँ उद्वेलित हुनुहुन्छ। अब नेपाली काङ्ग्रेसले के गरिरहेको छ भने आफ्नो खुट्टामा आफै बन्चरो हानेछ। एकातिर एउटा आफ्नो सोच र दृष्टिकोणमा एमाले एकदम ठुलो पार्टी हो भनिरहेको छ, अर्कोतिर यी साना कम्युनिस्ट पार्टीहरूलाई पनि काँध दिएर ठुलो पार्टी बनाउन लागि परिरहेको छ। नेपाली काङ्ग्रेसले अहिले 80-90 सिट कति लिन्छ मलाई थाहा छैन, तर पक्कै के छ भने नेपाली काङ्ग्रेसको काँधमा टेकेर माधव नेपालको पार्टी, उपेन्द्र के अरे प्रचण्डजीको पार्टी, राष्ट्रिय जनमोर्चा पनि यी सबैले आफ्नो अस्तित्व रक्षा गर्दैछन्, त्यही म देख्दैछु। अर्थात् अहिले यतिखेर नेपाली काङ्ग्रेसको एउटा मिसन, एउटा क्लियर कट मिसन के देखिन्छ भने नेपालको कम्युनिस्ट विस्तारमा आफू सहयोगी हुने, नेपालमा कम्युनिस्टलाई फैलाउनको लागि, चुनावबाटै चाहिँ फैलाउनको लागि चाहिँ शेरबहादुर देउपाको चाहिँ एउटा मूल एजेन्डा म देखिरहेको छु।
पुरञ्जन सर, यो शेरबहादुरजीको कुनै भूमिगत बाध्यता छ कि यसका पछाडि? किनभने प्रचण्डजीले त स्थानीय निकायको निर्वाचनमा त खुलेआम धम्की दिनुभयो नि नेपाली काङ्ग्रेसलाई, देशलाई नै धम्की दिनुभयो उहाँले चितवनबाट।
होइन
किनभने यो मेरी छोरी हारी भने म यो देश दुर्घटनामा जान्छ, भड्खालोमा पर्छ, यो थामी नसक्नु किसिमको एउटा स्थिति बनाइदिन्छु भन्ने खालको आशयमा उहाँले अभिव्यक्ति गर्नुभयो।
होइन, यो देशको
वा शेरबहादुरजीले प्रचण्डको त्यो भूमिकालाई कमजोर बनाउन र शान्ति प्रक्रियालाई अझै निष्कर्षमा राखिराख्नका लागि यो प्रयत्न गर्नुभएको हो कि कतै दुर्घटनामा जान्छ भन्ने चिन्ता हो कि माओवादी फेरि अर्को विद्रोहमा जान सक्छ भन्ने चिन्ताले पो शेरबहादुरजी यत्र सम्झौता गर्दै हुनुहुन्छ कि के हो उहाँको भित्रको आन्तरिक पक्ष भन्ने प्रश्न के भन्नुहुन्छ?
अब यसमा दुई तिनवटा कुराहरू चाहिँ जोडिएर आयो है त। पहिलो कुरो के जोडेर आयो भने प्रचण्डजीको बोलीलाई चाहिँ लिएर चितवनमा बोलेको कुरा उहाँले बुटवलमा गएर काट्नुभयो, मेरो आशय त्यो थिएन भनेर। त्यही बेलामा त्यही दिन यताको म धेरै नोटिस गर्छु, म प्रचण्डजीको
यता पनि त धम्की दिइराख्नु भएको छ नि, दोस्रो पार्टीमा हुनैपर्छ, गठबन्धन कायम राख्नै पर्छ, चुनावमा मैले जित्नै पर्छ, उहाँ त त्यो भनिराख्नु भएको छ।
अनि त्यसपछि होइन उहाँले थुप्रै विकल्पहरूमा उहाँले एकैपल्ट खेल्नुहुन्छ। उहाँ अहिलेको राजनीतिमा कोही खेलाडी छ भने शेरबहादुरजीसँग एउटै एजेन्डा छ कि गठबन्धन गर्ने भनेर। उहाँसँग त्यो बाध्यता के छ भन्दाखेरि चाहिँ उहाँलाई र उहाँको मान्छेलाई सत्तामा फेरि पुग्नुपर्ने छ, त्यति मात्रै हो उहाँको। प्रचण्डजीको बाध्यता के छ भन्दाखेरि चाहिँ यो पार्टीलाई उहाँले सानो पार्नुभएको छ, यो पार्टीको विस्तार गर्न उहाँ खोज्दै हुनुहुन्छ। अब जस्तो लोकल इलेक्सनमा काङ्ग्रेससँग नमिलेको भए रेणु दाहाल जित्दिन थिए। यो सबैले चाहिँ यो पोलिटिक्सको एबिसिडी बुझ्ने मान्छेले पनि बुझिरहेकै कुरा हो होइन।
बुझेकै कुरा हो त्यो।
रेणु दाहाल हारे गए प्रचण्डको पोलिटिक्सै सिद्धिन्थ्यो। नेपालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्ने पार्टी अलिअलि रोल्पा रुकुममा बाँच्दथ्यो, बाँकी अधिकांश ठाउँमा सिद्धिन्थ्यो। किन त्यो म्यासेजै यस्तो गयो कि चाहिँ प्रचण्डले चाहिँ धेरै बार्गेनिङ गर्न पाए। अहिले समाजवादी केन्द्र खोल्छु भनेर लागे बिचमा, फेरि त्यसलाई बिचैमा छोडे। अब उनले बोलेको कुराहरूको बारेमा म भन्दैछु। उनले काङ्ग्रेससँग गठबन्धन गर्न धेरै गाह्रो रहेछ पनि भने वैचारिक रूपमा। भनेको कुरा सही हो। नेपाली काङ्ग्रेस र प्रचण्डको पार्टी वैचारिक रूपमा कहीँ मिल्दै मिल्दैन। यो धेरै नदीका दुई किनारा जस्तो हो, यो नमिल्ने। तर उहाँले काङ्ग्रेस छोड्न सक्नुहुन्न। शेरबहादुरजीले पनि जब जब प्रचण्डजीले धम्काइरहेका छन्, तिमी जाऊ, तिम्रो धम्की म सुन्दिनँ भनेर भन्न सकेनन्। शेरबहादुरजीले यस कारणले भन्न सक्दैनन् कि चाहिँ उनलाई चाहिँ फेरि चाहिँ उनलाई या उनको अब आसेपासेलाई प्रधानमन्त्री हुनु छ या कतिको राजनीतिक सुरक्षा गर्नु छ। किनभने अहिलेको काङ्ग्रेस नेतृत्व शेरबहादुरजी चाहिँ म यो पार्टीलाई आफ्नो बलबुतामा जिताएर एक नम्बरको पार्टी बनाउँछु र फेरि चाहिँ यसलाई पुरानो स्थितिबाट फर्काउँछु, जसरी गिरिजाप्रसाद कोइरालाले भन्ने गर्नुहुन्थ्यो नि 51को चुनावपछि 56मा म यसलाई पुरानो अवस्थामा फर्काउँछु भनेर, त्यो भन्न सक्ने आँट चाहिँ शेरबहादुरजीले निकाल्न सक्नु भएन, उहाँको टिमले पनि सकेन। यसपालि चाहिँ ट्रायङ्गुलर फाइट गरौँ, माओवादी केन्द्रको लिडरसिपमा एक क्वार्टरमा फाइट हुन्छ, अर्कोमा एमाले हुन्छ, अर्कोमा काङ्ग्रेस हुन्छ, होइन। यो सबभन्दा राम्रो चाहिँ आफ्नो आफ्नो विचार कार्यक्रम लिएर जान्थे, होइन। तर शेरबहादुरजीलाई यो डर के हो भने होइन, माओवादी जोले नेतृत्व गरेको जो यो छ गठबन्धन चाहिँ यो चाहिँ कुनै पनि बेला गएर चाहिँ ओलीसँग गएर मिल्छ भन्ने भयो, होइन। ओलीसँग मिल्छ भन्ने उहाँको यो अनुमान, यो भूतप्रेत जस्तो डर भयो। अब एकातिर शेरबहादुरजीलाई फेरि प्रधानमन्त्री हुने स्वार्थले चाहिँ काङ्ग्रेसलाई उहाँले खुम्च्याउँदै हुनुहुन्छ। शेरबहादुरजीको त्यो चाहिँ कमजोर दिमागले, थकित दिमागले र झुकेको काँधले अहिलेको साइजको नेपाली काङ्ग्रेस बोक्नै सक्दैन। नेपाली काङ्ग्रेस पार्टी जुन साइजको छ अहिले घट्दा घट्दै पनि यो पार्टी चाहिँ शेरबहादुरजीको लागि ठुलो भयो। त्यसैले उहाँले यो पार्टीलाई बिचबाट चिरेर आदि यो पार्टीको भाग चाहिँ माओवादीलाई दिँदै हुनुहुन्छ, समाजवादी केन्द्रलाई दिँदै हुनुहुन्छ। एउटा ठुलो साइजको काङ्ग्रेस चाहिँ बोक्न सक्ने क्षमता चाहिँ शेरबहादुरजीको चाहिँ छैन। एक त उहाँको दिमाग पनि थाकेको छ, अर्को उहाँको काँध पनि झुकेको छ, होइन। त्यसले गर्दा अब गर्ने के त, नेतृत्व छोड्नु छैन उहाँलाई। यो पार्टीको यो साइजको पार्टी र यसलाई ठुलो पार्छु भन्नको लागि त दिमाग पनि चाहिँ तेजिलो हुनु पर्यो, सन्तुलित हुनु पर्यो, शरीर पनि चाहिँ फिट हुनु पर्यो, एक्टिभ हुनु पर्यो। यो दुवै कुरा उहाँसँग छैन। अनि उहाँले के गर्नुभयो भने यो पार्टीको लागि चाहिँ 40% 50% जस्तो अहिले 165मा 80 सिट उसलाई दिने, 85 सिटमा काङ्ग्रेस लड्ने भनेको छ। आदि चाहिँ यो काङ्ग्रेसको भारी बढिरहेको छ।
त्यसमा पनि अब बार्गेनिङ त बढिराखेकै छ।
आदि काङ्ग्रेस त बोकेर उहाँले जिम्मा लाउनु भयो कसलाई भने चाहिँ प्रचण्डलाई लाउँदै हुनुहुन्छ। यो नेपालको इतिहासको र नेपालको लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठुलो बिट्रे हो। जसले यो काम गर्दैछन् नेपालको डेमोक्रेटिक मुभमेन्टको यो सबैभन्दा चाहिँ चिहान खनेको दिन म त्यसलाई चाहिँ मान्दछु, जुन दिन चाहिँ यसरी चाहिँ कङ्ग्रेस पार्टीले आफूलाई चाहिँ आधी खुम्च्याएर सरक्क लाएर आधी चाहिँ उसलाई दिन्छ, के अरे चाहिँ कम्युनिस्टहरूलाई दिन्छ। त्यहाँ चारैवटा पार्टी कम्युनिस्ट छन्। उपेन्द्र यादवकै पृष्ठभूमि पनि कम्युनिस्ट हो, राष्ट्रिय जनमोर्चा खाँटी कम्युनिस्ट हो, आज पनि माओवादी केन्द्र कम्युनिस्ट हो, र चाहिँ झलनाथजीको र चाहिँ माधव नेपालजीको पार्टी कम्युनिस्ट पार्टी हो।
यसो गर्नुको मुख्य उद्देश्य के हो त?
मुख्य उद्देश्य एउटै हो, ज्योतिष कि उहाँ ज्योतिषमा विश्वास गर्नुहुन्छ कि उहाँ कम्युनिस्टमा विश्वास गर्नुहुन्छ।
सत्ता।
ज्योतिषले पनि फेरि तपाईँ प्राइम मिनिस्टर हुन्छु भन्नुभएको छ, भनेको छ अरे।
मङ्सिर 4 को मिति पनि ज्योतिषले हेरिदिएको भन्ने पनि छ।
अब अर्को के छ भने अब अर्को उहाँ कम्युनिस्टलाई विश्वास गर्नुहुन्छ। उहाँले जुन दिनदेखि काङ्ग्रेस, काङ्ग्रेसको शक्ति, काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेस भावना, काङ्ग्रेस मुभमेन्टलाई, काङ्ग्रेसका फाउन्डर मेम्बरहरू विश्वप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेरहरूलाई सम्झेको भए आज आदि काङ्ग्रेसको साइज चाहिँ सर्लक्क झिकेर उहाँले यो कम्युनिस्टको पोल्टामा राख्नुहुन्थ्यो होला र के फरक पऱ्यो र बीपी कोइराला 30 वर्षमा चाहिँ विपक्षमा बस्नुभयो।
भनेपछि यसमा प्रचण्डको त्रास, शान्ति प्रक्रिया, मुलुकको भविष्य भन्दा पनि देउवाजीको अन्धविश्वास नै मुख्य समस्या हो नेपाली काङ्ग्रेसमा।
मलाई चाहिँ देउपापट्टिको साइडबाट सबैभन्दा ठुलो के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ
ज्योतिषी र कम्युनिस्ट त अन्धविश्वासै हो नि काङ्ग्रेसका लागि त।
ठुलो अन्धविश्वासमा हुनुहुन्छ। उहाँ भाग्यवादमा विश्वास गर्नुहुन्छ होइन, कर्मवादमा विश्वास गर्नुहुन्न। के
पुरञ्जन सर, यो ठिक छ, देउवाजीको विश्वासलाई आधार मानेर एकछिन हेर्ने हो भने यो विश्वासमा धाँधा फाट्ने, यसमा चाहिँ धन्द्रा पैदा हुने स्थिति छ कि छैन?
अब त्यसको
किनभने ओलीजी र प्रचण्डजीको टेलिफोन संवाद त भइराखेको छ भन्ने कुरा बाहिर आइराखेको छ। यसले कस्तो खालको भूमिका खेल्छ यो टेलिफोनले? अब ज्योतिषीको कुरा नगरौँ, उहाँले पछि मङ्सिरमा फेरि अर्को भनिदिनु भएको छ।
ओलीजीको र प्रचण्डजीको वार्ताले शेरबहादुरजीको रातिको निद हराम हुन्छ। हेर्नुहोस्,
समाचार त यस्ता आइराखेका छन्,
यो समाचार नआए पनि अब प्रचण्डजीले चाहिँ यो समाचार बाहिर ल्याएर शेरबहादुरजीको चाहिँ निद्रा खलबलाउनुहुन्छ र चाहिँ काङ्ग्रेसलाई चाहिँ उहाँले चाहिँ शेरबहादुरको काङ्ग्रेसलाई उहाँले चाहिँ डरछेरुवा काङ्ग्रेस बनाउनु भएको छ।
निन्द्रा खलबल्याइदिनु हुनु। फेरि प्रधानमन्त्री म हुन्छु पनि भन्दै हुनुहुन्छ प्रचण्डजी।
शेरबहादुर देउपाको काङ्ग्रेसलाई डरछेरुवा काङ्ग्रेस के भने उहाँले झुट बोल्दै हुनुहुन्छ। ओलीजी अहिले प्रचण्डलाई लिन तयार छैनन्। जसरी उहाँले जापान गएर चाहिँ यहाँ नआएको चाहिँ प्राइम मिनिस्टरलाई मैले दुईपल्ट भेटेँ भनेर झुट बोल्दै हुनुहुन्छ, त्यसै गरी उहाँले अहिले म अनुमान के गर्छु भने उहाँले ओलीसँग मेरो टेलिफोन वार्ता भएको छ भन्ने कुरा भनिकन शेरबहादुरजीसँग चाहिँ होइन मलाई 80 होइन 100 सिट दिनुपर्छ, तपाईँ चाहिँ 65 सिटमा लड्नुहोस् भनेर भन्न सक्नुहुन्छ। र दुर्भाग्य के छ भने शेरबहादुरजीको यो कमजोर चाहिँ शारीरिक र मानसिक अवस्थालाई चाहिँ बुझेर ओलीजी गेम खेल्दै हुनुहुन्छ, प्रचण्डजी गेम खेल्दै हुनुहुन्छ र आफ्नो नेता जो चाहिँ शेरबहादुर कति मानसिक र शारीरिक रूपले कमजोर छन् भनेर भन्ने कुरा चाहिँ नबुझेर उनका अरू भक्तगणहरू चाहिँ के छ भन्दाखेरि चाहिँ जानेर नजानेर प्रचण्डको गोटी भइरहेका छन्। त्यसकारणले मलाई चाहिँ खास नेपाली काङ्ग्रेसले जितेर प्रधानमन्त्री बनाउँछ कि प्रधानमन्त्री हुन्छ कि सत्ता पाउँछ कि पाउँदैन भन्ने कुरा मेरो लागि त्यति नै गौण हो जति बीपी कोइरालाले जीवनभर सम्झौता नगरिकन, पञ्चायतसँग कुनै किसिमको सम्झौता नगरिकन त्यो मूल्य पद्धतिलाई जोगाएर जानुभयो र आज शेरबहादुर प्राइम मिनिस्टर बन्न पाए। आज शेरबहादुरजीले त बीपी कोइरालाले जस्तो कठिन सङ्घर्ष पनि गर्नु पर्दैन। आज नेपाली काङ्ग्रेसको मूल्य पद्धति र सिद्धान्तप्रति चाहिँ अविचलित भएर, यद्यपि उहाँमा ठुल्ठुला विचलनहरू धेरैपल्ट आएका छन् होइन, पार्टी राजालाई बुझाइदिनु भएको छ, पार्टी फोड्नु भएको छ, तर पनि एउटा बेनिफिट अफ डाउट के भने काङ्ग्रेस कार्यकर्ताहरूले महाधिवेशन प्रतिनिधिले उहाँलाई सभापति नै बनाइसकेपछि उहाँले गङ्गाजीमा नुहाउनु भयो भनेर एकछिनलाई मानौँ। तर यो इतिहासको यो अपराध जस्तो चाहिँ उहाँ गर्दै के हुनुहुन्छ भने नेपाली काङ्ग्रेसलाई आदि नेपालको भूगोलमा उपस्थित गराउँदै हुनुहुन्छ यो निर्वाचन मार्फतबाट। जुन कुरा बीपी कोइराला अगर आकाशबाट हेर्दै हुनुहुन्छ भने शेरबहादुर देउपालाई चाहिँ कुनै दिन कुनै जमानामा उहाँले चाहिँ यो एउटा सम्भावना बोकेको नेता थियो भनेर भन्ने कुरा गर्नुभएको थियो भने त्यसको प्रायश्चित गर्दै हुनुहुन्छ होला बीपी कोइराला।
म यो कुरासँग चाहिँ कहीँ पनि अब प्रचण्डजीले किन नभन्ने? प्रचण्डजीले जब यति कमजोर काङ्ग्रेसको नेता देख्छन् भने उनले चाहिँ भए नभएको कुरा चाहिँ बोलिहाल्छन् नि। उनले त म त अब तिमीले मलाई चाहिँ यति पर्सेन्ट दिएनौ भने म यति पर्सेन्ट लिएर म एमालेसँग मिल्छु भनिदिन्छन्। हेर्नुहोस्, कमजोर नेता भएपछि संसारको चाहिँ नक्सै चेन्ज भएको छ। एउटा सानो उदाहरण दिउँ। दोस्रो विश्वयुद्ध चाहिँ एउटा सम्झौता भएको थियो। त्यो सम्झौतामा चाहिँ अमेरिकन राष्ट्रपति सायद रुजवेल्ट थिए क्यारे, यता चर्चिल थिए बेलायतमा। यी दुवैजना आफ्नो स्वास्थ्यको कमजोर चाहिँ स्थितिमा थिए। आफ्नो स्वास्थ्यको एउटालाई डिमेन्सिया लागिसकेको हुन्छ, मेमोरी लस्ट हुने, अर्को अल्कोहोलिक हुन्छ। यी दुवैभन्दा चाहिँ फिजिकली मेन्टली शक्तिशाली चाहिँ रुसको चाहिँ स्टालिन थिए। यी दुवैको कमजोर स्वास्थ्यमा टेकेर, यसको लामो कथा छ, यसमा चाहिँ एउटा डक्टरले एउटा किताबै लेखेछ, त्यो सायद चाहिँ चर्चिलको डक्टरले एउटा किताब लेखेछ। त्यो बेलामा जुन बेलामा चाहिँ सायद मलाई लाग्छ प्रागमा हो या कहीँ सानो एउटा टापु जस्तो ठाउँमा यिनीहरूको चाहिँ सम्झौता हुँदै थियो। यो पूर्वी युरोप जुन ढङ्गले स्टालिनको कब्जामा गयो नि, त्यसको पछाडि यी दुवै चाहिँ महाशक्तिशाली राष्ट्रका राष्ट्र अध्यक्षहरूको चाहिँ स्वास्थ्यको चाहिँ अवस्थाको कारणले गर्दा ती देशहरू गुलाम हुनु पर्यो। कुन देश भन्दा हङ्गरी, चेक रिपब्लिक, सबै त्यो सबै देशहरू, पूर्वी जर्मनी, यी सबै देशहरूले के के चाहिँ भोग्नु पर्यो भने स्टालिनको गुलामी भोग्नु पर्यो। जब देशको शासक मानसिक र शारीरिक रूपले अस्वस्थ हुन्छ भने त्यसपछि त्यो पार्टीको भविष्य र त्यो देशको भविष्य चाहिँ धरापमा पर्छ, जस्तो अहिलेको नेपालमा छ। अहिलेको नेपालमा मलाई लाग्दैन शेरबहादुरजीको चाहिँ स्वस्थ मनस्थितिले, स्वस्थ मानसिक स्थितिमा चाहिँ उहाँले प्रचण्डसँग कुरा गर्न सक्नुहुन्छ। समग्र नेपाल र नेपाली काङ्ग्रेसको इतिहासलाई चाहिँ अगाडि राखेर, नेपालको भविष्यलाई अगाडि राखेर कुरा गर्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेको छैन। त्यसमा प्रचण्डजीलाई चाहिँ सबभन्दा ठुलो फाइदा के छ भने, प्रचण्डजी तपाईँ ख्याल गर्नु न, प्रचण्डजीले पार्टी निर्माणको लागि देश दौडा गरेर, देशभरि कुदेर सङ्गठन निर्माण गरेर उहाँले गर्नुभएको छैन नि। उहाँ एकपछि अर्को काठमाडौँमा बसेर सत्ता निर्माणमा चाहिँ त्यो सत्ताको चाबी लिएर आफूलाई जीवन्त राख्नुभएको छ नेपालको राजनीतिमा।
कहिले एमालेको बुइ चढेर कहिले काङ्ग्रेसको बुइ चढेर उहाँको यो राजनीति चलिराखेको देखिन्छ।
काङ्ग्रेसको बुझ चलेर।
अब पुरञ्जन सर, यो एउटा गहन ढङ्गले प्रष्ट ढङ्गले मान्छेले बुझ्ने गरी आफ्नो विश्लेषण विषयवस्तु राखिदिनु भयो। यही सन्दर्भमा एउटा अर्को चर्चा पनि गरौँ। यो स्थितिमा नेकपा एमालेको पोजिसन अब कता जान सक्छ, ओलीको खेल के हुन सक्छ अब? किनभने राजेन्द्र लिङ्गदेन लगायतका राप्रपा लगायतका नेताहरूसँग त उहाँ भेटघाट त गर्दै हुनुहुन्छ, उहाँ पनि एउटा एक्सर्साइज गर्दै हुनुहुन्छ। ओलीका अगाडि कस्ता खालका सम्भावना र चुनौतीहरू छन्, कस्तो देख्नुहुन्छ?
हेर्नुहोस्, नेपालको कम्युनिस्ट आन्दोलनै अलिक धरापमा छ। मैले खालि फर्स्ट सेन्टेन्स यो भन्छु, संसारको कम्युनिस्ट आन्दोलनहरू जब धरापमा पर्छन्, साउथ एसियामा पनि त्यो जातीय हुन्छ, त्यो दक्षिणपन्थी हुन्छ। श्रीलङ्का त्यसको केस हो, इन्डिया पनि त्यसको चाहिँ नर्थ इस्टको मुभमेन्ट पनि त्यही नै हो। धेरै देशहरूमा कम्युनिस्ट जब मार्क्सिस्ट आन्दोलनहरू या कम्युनिस्ट आन्दोलनहरू चाहिँ शिथिल हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्, अनि त्यसले चाहिँ राइटिस्ट फोर्ससँग ह्यान्डसेक गर्छ र प्रकारान्तरले गर्दा त्यो फोर्स नै दक्षिणपन्थी बन्छ। त्यससँग त्यसपछि प्रोग्रेसिभ एजेन्डा हुँदैन, उग्र राष्ट्रवादको एजेन्डा हुन्छ, दक्षिणपन्थी शक्तिहरूलाई बोकेर हिँड्नुपर्ने हुन्छ, जातीय पार्टीहरूलाई बोक्नुपर्ने हुन्छ। यो लाइनमा अहिले नेपालको नेकपा एमाले भन्ने छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी धेरै किसिमले डेमोक्रेटाइजेसन भइसकेको पार्टी हो। यसले झन्डै झन्डै 4 दशकदेखि नेपालमा चुनावमा भाग लिन थालेको। नेपाली काङ्ग्रेसभन्दा पनि पहिले यसले चुनावमा, पञ्चायतकै चुनावमा यसले भाग लिइसकेको थियो। र मलाई चाहिँ हामी जस्तोलाई के लागेको थियो भने यो अर्को काङ्ग्रेसको विकल्प या लोकतान्त्रिक पार्टीको विकल्प बन्ला भन्ने लागेको थियो। यद्यपि यसले स्टालिन, माओ, लेनिनको फोटो टाँसिरहेको हुन्थ्यो, त्यही पनि जनताको बहुदलीय जनवादले यसले चाहिँ एउटा प्रतिस्पर्धी राजनीतिमा इन्ट्री गरिसकेको थियो र यसले आफ्नो भ्यालुमा कहीँ न कहीँ टेक्छ भन्ने लागेको थियो। अब ओलीजीको पछिल्लो फेजको राजनीति जब उहाँ सत्तामा हुनुहुन्थ्यो बहुमत सहितको, त्यतिखेर उहाँको दक्षिणपन्थी झुकाव चाहिँ काफी देखिएको हो। धार्मिक झुकावलाई दक्षिणपन्थी झुकावै भनिन्छ होइन। पशुपतिमा चाहिँ जलप, सुनको जलप लगाउनेदेखि लिएर अयोध्या नेपालमा छ भनेर उहाँले चाहिँ लिने लाइनहरू चाहिँ अधिकांश चाहिँ के थियो भने दक्षिणपन्थी नै थियो। त्यही पनि के थियो भनेर भन्दाखेरि चाहिँ त्यसमा कहीँ न कहीँ सोसियल चाहिँ जस्टिसका कुराहरू चाहिँ यसो तालमेल मिलाएर आइरहेकै थिए। अब एमाले पार्टीको म यसो हेर्दाखेरि चाहिँ एमाले पार्टी अहिले यतिखेर नेपालमा सबैभन्दा धेरै विखण्डनको अवस्थामा छ। यसको आन्तरिक जीवन पनि विखण्डन जस्तै जस्तै छ हैन। त्यहाँ ओलीजीको देवत्वकरण गरिएको छ, ओलीजीसँग असहमत हुनेहरूलाई त्यो पार्टीबाट निकालिएको छ, ती भएकाहरूलाई पनि छेउ किनारामा पुगाइएको छ। नेकपा एमाले भन्ने पार्टी चाहिँ वाद विवाद, छलफल, बहस, विभिन्न विचारहरू चाहिँ सँग खेल्दै अगाडि बढेको पार्टी हिजोको थियो। त्यहाँ लिडरसिपमाथि पनि च्यालेन्ज सिपी मैनालीलाई फालेको छ हैन, अर्कोतिर झलनाथजीलाई हटाएर चाहिँ मदन भण्डारी आएका छन्। लिडरसिप पनि त्यहाँ पटक पटक बडो फटाफट चेन्ज भएको देखिन्थ्यो। यतातिर आइकन म के देख्छु भने यता ओलीजीको चाहिँ यो पार्टीमा चाहिँ इन्ट्री भइसकेपछि अध्यक्षमा यो पार्टी चाहिँ जमुवा भएको छ। यो पार्टीमा लिडरसिपलाई लिएर बोल्यो कि त्यसलाई चाहिँ किक गर्ने चाहिँ रोग लागेको छ है। त्यस्तो पार्टी यो चाहिँ अब झन्डै झन्डै यो पार्टी चाहिँ विचारमा पनि मोनोलिथिक हैन, व्यवहारमा पनि यो चाहिँ एकाङ्की भएर गएको छ। व्यवहारको एकाङ्की भनेको फेरि सत्तामा पुग्नको लागि जोसँग पनि गठबन्धन गरिरहेको छ। यो एउटा ठुलो पीडा चाहिँ नेपालको राजनीतिक आन्दोलनकै लागि पनि हो। ओलीजीको पनि यसमा चाहिँ सन्तुलित व्यवहार चाहिँ म देख्दिनँ। जसरी शेरबहादुरजीको सन्तुलित व्यवहार डेमोक्रेटिक मुभमेन्टलाई जोगाउने छ, त्यसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने पनि जिम्मेवारी फेरि ठुलो पार्टीको हैसियतले ओलीजीकै थियो। ओलीजी यसमा पुरै युटर्न हुनुभएको छ, 360 डिग्री नै फर्किनु भएको छ। उहाँले चाहिँ पुरै राजा चाहिन्छ भन्नेलाई बोक्नु भएको छ। त्यो भन्न पाइन्छ, लिङ्गदेनजीले त्यो भन्न पाउनुहुन्छ, हिन्दू राष्ट्र राख्न पाउनुपर्छ यो पनि भन्न पाइन्छ, जहिले पनि भन्न पाइन्छ, त्यही हो बहुलवाद भनेको। तर त्यो पार्टी एमाले भन्ने पार्टीले यो भन्दाखेरि चाहिँ त्यो चाहिँ मजाक हुन्छ। त्यसको त्यो पार्टीको पृष्ठभूमि, त्यो पार्टीको चाहिँ क्याडर्सहरूले, त्यो पार्टीको विचारले, त्यो पार्टीको चाहिँ सिद्धान्त, त्यसले टिकेको ठाउँले त्यसले त्यो कुरो भन्न छुट दिँदैन त्यहाँ। त्यसै कारणले ओलीजी कुन पार्टी र कुन विचारलाई नेतृत्व गर्दै हुनुहुन्छ र यो बडो नेपालको यो अब हाम्रो देशको यहाँनिर चाहिँ दुर्भाग्य म देख्छु कि सबैभन्दा ठुलो दुर्भाग्य यो देश अगाडि बढ्दै बढ्दैन यो नेताहरूको कारणले। एकातिर काङ्ग्रेस एक्सट्रिम लेफ्टिस्ट र लेफ्टिस्टहरूसँग छ, अर्कोतिर लेफ्टिस्ट पार्टी चाहिँ एक्सट्रिम राइटिस्टहरूसँग छ। अब हेर्नुहोस्,
विचित्रको समीकरण छ।
अब हाम्रो देशमा कुन विचार, कुन कार्यक्रम, कुन मिसनमा यो देश अगाडि बढ्ने हो? यो देशलाई चाहिँ यस्तो हास्यास्पद स्थितिमा ल्याइदिने पात्र भनेको ओली हो, प्रचण्ड हो, शेरबहादुर हो। त्यसै कारणले अहिले यिनीहरू र यिनीहरूका चाहिँ मतियारहरूलाई चाहिँ हराउनु पर्छ भनेर एउटा सोसल मिडियामा एउटा अभियान चलेको छ। किनभने यिनीहरूको मानसिक अवस्था सन्तुलित भएन, किनभने पार्टी एक ढङ्गको छ, एलायन्स अर्को ढङ्गको छ भनेर नि यो चलेको हो। यिनीहरूले हिजोको दिनमा शासन गर्दाखेरि पनि खराब शासन गरे र यिनीहरूलाई अब हराउनु पर्छ भनेर एउटा अभियान चलेको छ। त्यो अभियान चलाउने मान्छेहरू यिनीहरूभन्दा धेरै राजनीतिक रूपले सुझबुझ भएका रहेछन्, होइन? हामीले सपोर्ट गर्नुपर्छ मैले देखेको चाहिँ।
पुरञ्जन सर, ठ्याक्कै तपाईँले नै जोड दिनुभयो। म यो निर्वाचनमा यी नेताको कारणले देश अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा तपाईँ जस्तो बौद्धिक व्यक्तित्व पनि पुगिसकेपछि आम यो चर्चा त विगत उठिराखेको थियो, तपाईँले थप यिनीहरूको अवस्थालाई तपाईँले चित्रण गरिदिइसकेपछि स्वाभाविक रूपमा यिनको विकल्प दिनुपर्छ या अब यिनलाई फेरि यो दोहोऱ्याएर ल्याउनु हुँदैन भन्ने जुन अभियान चलेको छ, सँगसँगै कतिपय सन्देश पनि गएको छ। स्थानीय निर्वाचनमा स्वतन्त्रहरू आएका छन्। अब यो चुनावमा स्वतन्त्रहरूको चुनौती कस्तो खालको देखिन्छ, यी दलहरू र नेताहरूलाई कतिको चुनौती बन्न सक्छन् भन्ने देख्नुहुन्छ यो स्वतन्त्रको अभियान?
होइन, स्वतन्त्रहरूले अहिले देशको राजकाजमा चाहिँ आइसोलेटेड एरियामा जस्तो काठमाडौँमा शासन गर्दैछन्, होइन, मेयर भएर स्थानीय निकायमा, धरानमा छ, बर्दिवासमा होला, धनगढीमा होला।
धनगढीमा छ
स्वतन्त्रहरू अहिले राष्ट्रिय पार्टीको विकल्प भएर आउन सक्ने हैसियतमा छैनन्। एक म देख्दिनँ, आए राम्रो हो, आउन सक्ने हैसियतमा छैनन्।
एक छैनन्।
तर स्वतन्त्रहरूले नेपालको यो 79 सालमा हुने राजनीतिमा देशव्यापी रूपमा हलचल ल्याइदिएका छन्। हलचल के ल्याइदिएका छन् भने केही पत्रु थोत्राहरूलाई चाहिँ फ्याँक्नुपर्छ भनेर चाहिँ भन्दाखेरि जनताले त्यो कुरो पत्याइरहेका छन्। भोलि परिणाम के आउँछ त्यो अहिले म भन्न सक्दिनँ।
परिणाम पक्कै पनि केही न केही अबको नेपालको राजनीति यस्तै अवस्थामा चाहिँ नजाला, जानु नपर्ने हो। यो देशको नियति नै यस्तो हो भने फेरि पनि शेरबहादुर, वामदेव, प्रचण्ड या यस्तै चाहिँ पुराना थोत्रा 30 वर्षदेखि देशलाई चाहिँ कज्याएर खाएकाहरूले फेरि पनि शासन गर्न पाउलान्। तर यो देशको अलिकति पनि सम्भावना छ भने त्यस्ता मानिसहरूलाई नेपाली जनताले भोट हाल्दैनन्, हाल्नु हुँदैन, होइन? अब यो भएन भने यो त मेरो विस हो, यो भएन र यिनीहरू जितेर आयो भने पक्का जाने हुन्छ। अब देश बनेन भनेर भन्ने गनगन गर्ने ठाउँ चाहिँ नागरिकको तहबाट पनि सिद्धिन्छ। नागरिकले अहिलेसम्म यो देश बिगार्ने नेता हो भनेको छ। को हो त नेता भनेको? देश जसले चलाए त्यही नेता हो। तिनीहरूलाई हराउन मौका आएको छ। म जस्तो मान्छे चाहिँ जो लामो समय लोकतान्त्रिक आन्दोलनमा आबद्ध भएको मान्छे भन्दैछु, हराउ, मेरै नेता हाम्रै नेतालाई पनि हराउ। त हराउने कसले? नागरिकले हो। त्यो सक्नु पर्यो। अगर यो देशप्रति अलिकति पनि माया, यहाँको युवाहरूप्रति अलिकति पनि संवेदना, यहाँको चाहिँ भ्रष्टाचारप्रति अलिकति पनि चाहिँ मतलब चाहिँ घृणा छ भने यी मानिसहरू जो चाहिँ भ्रष्टाचारी छन्, जसले नेपालका सारा युवाहरूलाई मलेसिया मध्यपूर्व पठाउनको लागि बाध्य पारेका छन्,
जसको कुनै सिद्धान्त छैन,
जसको कुनै सिद्धान्तै छैन, सिद्धान्तविहीन भएका छन्, अब यिनीहरूलाई पनि जोगाएर काङ्ग्रेस पार्टीले एउटा ठुलो दुर्भाग्यको दुर्घटना गरेको छ। 14औं महाधिवेशनमा शेरबहादुर जस्तो मान्छेलाई फेरि सभापतिमा चुनेर त्यसको सजाय काङ्ग्रेसले चाहिँ कुनै कहीँ इतिहासमा पाइहाल्छ। त्यस्तै फेरि यी सबै स्टकलाई चाहिँ राजकाजमा ल्याउनको लागि नेपाली जनताले भोट हाले भने अनि यो देश बनेन भन्ने चाहिँ हामीले चाहिँ भन्ने चाहिँ हैसियत हामीले गुमाउँछौँ। किनभने अब जस्तो जनता त्यस्तै नेता भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसै कारणले जनता फरक हुन्। जनता चाहिँ देशको निर्माण चाहन्छन्, देशमा भ्रष्टाचार नहोस् भन्ने चाहन्छन् भने जनता चाहिँ जाग्नु पर्यो। यिनीहरूले चाहिँ देश बनाउँछु भनेर 30 वर्ष ठगे भने अब फेरि अरू 30 वर्ष यिनीहरूलाई ठग्न दिने कि जनता जाग्ने? मेरो चाहिँ एउटा आग्रह होइन के छ भनेर भन्दाखेरि चाहिँ मलाई मेरो चाहिँ घरमा चाहिँ आजभन्दा म के चाहिँ केटाकेटी हुँदाखेरि काङ्ग्रेस आयो भने देश त एकदम सुनकै चिडिया जस्तै हुन्छ भनेर भन्थे, होइन, देश सम्पन्न हुन्छ भन्थे। काङ्ग्रेस आएको हामीले देख्यौँ। अझ हामीलाई त बीपी र गिरिजाप्रसादले देश चलाउनु पाएदेखि के के न देशमा चाहिँ स्वर्गै हुन्छ भन्थे, होइन। अब शेरबहादुरले पनि चलाएको देश देख्यौँ, होइन। त्यस कारणले गर्दा अब केही कुरामा त हामीले चाहिँ आफूले पनि लेसन लिनु पर्यो। त्यो लेसन भनेको के हो भने यो देश अहिलेसम्म जसले चलाए तिनीहरूले चाहिँ यो देश बनाएको यही हो। अब यस्तै देश आगामी पुस्तालाई ह्यान्डओभर गर्ने हो भने यिनीहरूलाई जिताउँ। हामीलाई देशको समृद्धि पनि चाहिएको छैन, देशमा भ्रष्टाचार पनि कम गर्नु छैन भने अब यो गनगन गर्ने दिन गयो। भोटको बेलामा चाहिँ यी चाहिँ दुष्ट आत्माहरूलाई चाहिँ जिताउने, होइन, जो चाहिँ लुट्नको लागि चाहिँ नेपालमा राजनीतिमा लागेका रहेछन् भनेर प्रमाणित भएको छ। यिनीहरूलाई हराउने बेलामा चाहिँ यिनीहरूको चाहिँ तर्फ चाहिँ छाप लाउने अनि पछि गएर गनगन गर्ने दिन चाहिँ अब रहेन। कसलाई जिताउँछौ त्यो विवेक प्रयोग गर। तर यी चाहिँ जसले देश बर्बाद गरेका छन्, देशलाई डुबाएका छन्, यिनीहरूलाई हराउनको लागि चाहिँ कमसेकम अहिले चलेको अभियान, अहिले चलेको चाहिँ युवाहरूको सोचलाई यतिलाई त साथ दिन सक्नु पर्यो नि। हाम्रो पुस्ताले गर्ने प्रायश्चित के हो? म 60 वर्ष नागेको पुस्ताले म अहिले मेरो प्रायश्चित के हुन्छ भने चाहिँ यो देश बर्बाद गर्नेलाई भोट नदिएर गरिने प्रायश्चित हो। हाम्रो पुस्ताले देश बिगारेको छ, बर्बाद गरेको छ। शेरबहादुर देउपाले बर्बाद गरेका होलान्, होइन, प्रचण्डले बर्बाद गरेका छन्, केपी ओलीले चाहिँ हुँदो खाँदोको बहुमतले 5 वर्ष चलाइदिएर अलिकति देशलाई ट्र्याकमा राखिदिएर गएको भए चाहिँ आज नेपालमा नेपाली काङ्ग्रेससँग यसरी चाहिँ चिन्तै गर्नु पर्दैन थियो नि, सो त जितिहाल्थ्यो नि। त अहिले नेपालमा यतिखेर नेपालका युवाहरूको एक्सपोजर भएको छ, इन्टरनेट छ, सोसियल नेटवर्किङ छ, संसार देखेका छन्। अहिलेको युवाहरूले यसपालि भोट हाल्दाखेरि चाहिँ यी सबैलाई चाहिँ ठेगानमा राख्न सकेनन् भने भोलिको दिनमा गनगन गर्ने ठाउँ हुँदैन। हाम्रो पुस्ताले पनि अब प्रायश्चित गर्नुपर्छ। हाम्रो पुस्ता जो छ, हामीभन्दा माथिको पुस्ता पनि जो छ, यसले यो देशलाई बर्बाद गरेको छ। आफ्नो स्वार्थभन्दा माथि उठेर केही हेरेको छैन। अहिले पार्टी चुनाव हुन्छ, के हुन्छ भन्नुहोस्? मेरो मान्छे महामन्त्री,
महामन्त्री शेरबहादुरजी सभापति हुनुभयो, ओलीजी पार्टीको अध्यक्ष हुनुभयो, देखिहाल्यो नि पार्टीको अधिवेशन।
शेरबहादुरजी सभापति।
धन्यवाद पुरञ्जन सर,
हेर्नुहोस्, म अन्तमा भन्छु, मसँग पढ्ने सारा भुस्कुल विद्यार्थीहरू, मैले देखेका भुस्कुल विद्यार्थीहरू राजनीतिमा लागेर अहिले सारा सम्पन्न भएका छन्। राजनीति मात्रै गरेर कसरी सम्पन्न हुन्छ? म त यो बुझिरहेको छैन। नेपालमा राजनीति मात्रै गरेर सम्पन्न हुने यो त्यस्तो धनी देश हो र यो त्यति तलब दिन्छ यसले? यो कस्तो विडम्बना छ। नोकरी मात्रै खाएको छ नेपाल सरकारको जीवनभरि, जसको तलब 30,000 40,000 छ, उसैको छोरो दुईवटा स्कुलमा पढ्छ 80,000को फिस तिरेर।
जीवनभरि।
अनि नोकरी मात्रै खाने, ब्युरोक्रेसीमा निजामती सेवामा खाने चाहिँ जुन समुदाय चाहिँ धनी कसरी हुन्छ नेपालमा? पोलिटिक्स मात्रै गर्ने चाहिँ समुदाय चाहिँ सम्पन्न कसरी हुन्छ नेपालमा? किन हुन्छ भने तिनीहरूले ती 3 करोड नेपालीको लागि चाहिँ ठगेका छन्, लुटेका छन्, तिनीहरूको स्रोत र साधनमाथि कब्जा जमाएका छन्। त्यसै कारणले त्यो सबैको एक थरीले प्रायश्चित गर्नुपर्नेछ, एक थरीले बदला लिनुपर्नेछ, एक थरीले यिनीहरूलाई कम्प्लिटली रिजेक्ट गर्नु परेको छ। त्यो भनेको अवसर यो मङ्सिर 4 गते हो। मङ्सिर 4 गतेको लागि एकछिनलाई देशलाई सम्झेर भोट हाल्ने हो भने मलाई के लाग्छ भने यो देशको सम्भावना अपार छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।